चलचित्र क्षेत्र एकदमै मर्माहित अवस्थामा रहेको छ। वरिष्ठ कलाकार सुनिल थापाको आज बिहानै मात्र नर्विक अस्पतालमा निधन भइसकेको जानकारी आएको छ।
उहाँको फ्यामिलीहरू, भाउजूहरू, बाबुहरू मुम्बईबाट आउँदै हुनुहुन्छ। हिजो मात्रै फिल्मको सुटिङ गरेर आज उहाँको क्लाइमेक्स, आज फिल्म सकिने हुँदाखेरि राति सुतेर बिहान उठ्दाखेरि अब उहाँहरूलाई हस्पिटल ल्याइयो। ल्याइसकेपछि अब ब्रड डेट भनेर लेखेको छ अहिले उहाँहरूको डेथ सर्टिफिकेटमा।
यहाँ आएर बुझ्दाखेरि 4 बजीसम्म टोइलेट गएर सुत्नु भएको रहेछ। त्यसपछि चाहिँ नि उहाँलाई सुते हुनुभयो भन्ने कुरा चाहिँ।
राते काइला भनेपछि आजको दिनसम्म पनि, अन्तिम दिनसम्म पनि आज राते काइला भनेर चिन्छन्। नेपाल फिल्म इन्डस्ट्रीलाई यति माया गर्नुभएको कि बलिउडमा यति सफल हुँदा हुँदै पनि बलिउड छोडेर यहाँ आउनुभयो। जसले पनि सुनिल थापा भनेर चिन्नुभयो, माया गर्नुभयो, आदर गर्नुभयो, तपाईँहरू सबैलाई पनि हामी जानकारी दिनेछौँ। भोलि उहाँको अन्त्येष्टि शव यात्रामा तपाईँहरू पनि समावेश भइदिनु होला। मैले अहिले बलिउडमा पनि सम्पर्क गरेर उहाँहरूलाई मैले सबै डिटेल्स, उहाँको जन्म मृत्युको दिन, आजको यस्तो कारण, डेथ सर्टिफिकेट सहित पठाइदिएको छु, जसले उहाँ पनि श्रद्धाञ्जली सभा राख्दैछ बलिउडको आर्टिस्ट एसोसिएसनले पनि।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
दर्शकवृन्द, एकदमै दुःखद खबर तपाईँहरूमा सम्प्रेषण गर्न परिरहेको छ। अहिले हामी नर्विक अस्पताल परिसरमा उपस्थित भएका छौँ। वरिष्ठ कलाकार सुनिल थापाको आज बिहानै मात्र नर्विक अस्पतालमा निधन भइसकेको जानकारी आएको छ। नेपाली चलचित्र क्षेत्रको वरिष्ठ कलाकार सुनिल थापा, जो राते काइला नामले एकदमै हामीमाझ दर्शकमाझ चाहिँ एकदमै धेरै परिचित हुनुहुन्थ्यो, उहाँको आज बिहान मात्रै थापाथली स्थित नर्विक अस्पतालमा चाहिँ निधन भइसकेको छ। कलाकारहरू एकदम धेरै शोकमा हुनुहुन्छ, किनभनेदेखि यो माघ महिनामा मात्रै नेपाली चलचित्र क्षेत्रले हस्तीहरू धेरै गुमाउनु परेको छ। चलचित्र क्षेत्र एकदमै मर्माहित अवस्थामा रहेको छ। भोलि उहाँको चाहिँ अन्त्येष्टि गरिनेछ। सुन्नमा आएअनुसार पुष्टि भइसकेको छैन, तर राष्ट्रिय सम्मान प्रदान गरिँदै उहाँको चाहिँ अन्त्येष्टि गरिने तयारीहरू भइरहेको स्रोतबाट चाहिँ खुल्न आएको छ।
अब सुनिल थापाजी भन्ने बित्तिकै अब राते काइला is very famous person र त्यति मात्रै नभएर एउटा कलाकारिता मात्रै छोडेर पनि by heart, by human being पनि उहाँ यति भनौँ न सबैसँग एट्याच हुन सक्ने व्यक्ति हुनुहुन्थ्यो। र उहाँले चाहिँ नेपाल फिल्म इन्डस्ट्रीलाई यति माया गर्नुभएको कि बलिउडमा यति सफल हुँदा हुँदै पनि बलिउड छोडेर यहाँ आउनुभयो। मैले उहाँसँग एउटा फिल्ममा काम गर्ने मौका पाएँ, को आफ्नो को बिरानोमा पनि र अर्को उकाली ओह्राली, दुईवटा फिल्ममा हामीले काम गर्ने मौका पायौँ कि एउटा कोअपरेटिभ पर्सन। र मैले उहाँलाई बार बार भन्थेँ, तपाईँ यति सबै बलिउड बलिउड भन्छन्, तपाईँ बलिउडमा यति सफल हुँदा हुँदै पनि बलिउडलाई छोडेर तपाईँ नेपाल फिल्म इन्डस्ट्रीलाई यति माया दिइरहनु भएको छ, त्यही माथि अहिले कलेज खोलेर फिल्म कलेज खोलेर यति सपोर्ट गरिरहनु भएको छ। के हो यसको राज भन्दाखेरि माया, आफ्नो भाषा, आफू जन्मेको ठाउँ, आफ्नो देशप्रतिको माया भन्नुहुन्थ्यो। त्यही भएर त्यस्तो व्यक्ति फेरि पाउन गाह्रो छ। र अहिले अचानक हिजो मात्रै एउटा संजोग हेर्नुहोस्, हिजो मात्रै फिल्मको सुटिङ गरेर आज उहाँको क्लाइमेक्स, आज फिल्म सकिने हुँदाखेरि राति सुतेर बिहान उठ्दाखेरि अब उहाँहरूलाई हस्पिटल ल्याइयो। ल्याइसकेपछि अब ब्लड डेट भनेर लेखेको छ अहिले उहाँहरूको डेथ सर्टिफिकेटमा। यो हामी सबै whole Nepal, entire Nepal film industry छ। र त्यसै गरी मैले अहिले मुम्बईमा पनि को कलाकार सङ्घलाई पनि पुनम ढिल्लो अध्यक्ष हुनुहुन्छ र पेन्टल महासचिव हुनुहुन्छ, मैले उपमहासचिव, मैले उहाँलाई सम्पर्क गरेँ। उहाँले मलाई डिटेल पठाइदिनुहोस्, हामी पनि यहाँ श्रद्धाञ्जली राख्छौँ उहाँको भनेर। अनि मैले अहिले बलिउडमा पनि सम्पर्क गरेर उहाँहरूलाई मैले सबै डिटेल्स, उहाँको जन्म मृत्युको दिन, आजको यस्तो कारण, डेथ सर्टिफिकेट सहित पठाइदिएको छु, जसले उहाँ पनि श्रद्धाञ्जली सभा राख्दैछ बलिउडको आर्टिस्ट एसोसिएसनले पनि। र हामीले अहिले पनि यहाँ हाम्रो फिल्म डेभलपमेन्ट बोर्ड अध्यक्ष दिनेश डिसीजीहरू सबै र सबै सङ्घ संस्थाका अध्यक्षहरू मिटिङ बसेर हामीले एउटा बिहान निरसाजी म हामी सबै बसेर एउटा प्लान गऱ्यौँ कि यस्तो विज्ञ आर्टिस्ट बित्दाखेरि सारा जीवन उसले चलचित्रप्रति दिएको छ भने उहाँको के हो त, अन्त्येष्टिको कस्तो स्तरमा हुनु पर्यो। जस्तै दिवंगत नायक श्रीकृष्ण श्रेष्ठको हामी सबै फिल्म इन्डस्ट्री मिलेर एउटा भव्यताका साथ उहाँको अन्त्येष्टि गरेका थियौँ। हामी चाहन्छौँ सुनिल थापाजीको पनि त्यस्तै होस् र आगामी दिनमा नपरोस् कसैलाई, र जसलाई परिहाल्यो भने पनि हाम्रा समग्र वरिष्ठहरूको चाहिँ एउटा सम्मानितका साथ चाहिँ उहाँको अन्त्येष्टि होस् भन्ने हामी चाहन्छौँ। र आज अब यतिखेर भइसक्यो, उहाँको फ्यामिलीहरू, भाउजूहरू, बाबुहरू मुम्बईबाट आउँदै हुनुहुन्छ। अब कति समय लाग्छ, त्यस कारणले हामीले अहिले भोलि कति बजे अथवा आज कति बजे भनेर डिसिजन गर्न सकेका छैनौँ। जहाँसम्म लाग्छ आज नभएर अन्त्येष्टि उहाँको भोलि हुन्छ होला। सम्पूर्ण शुभचिन्तकहरू जसले पनि सुनिल थापा भनेर चिन्नुभयो, माया गर्नुभयो, आदर गर्नुभयो, तपाईँहरू सबैलाई पनि हामी जानकारी दिनेछौँ। भोलि उहाँको अन्त्येष्टि शव यात्रामा तपाईँहरू पनि समावेश भइदिनु होला, उपस्थित भइदिनु होला र एउटा कलाकारलाई एउटा अन्तिम उहाँको यात्रामा सहभागी भइदिनु होला नि भन्छु। र सम्पूर्ण फिल्म इन्डस्ट्री पनि भोलि डेफिनेटली उहाँको शव यात्रामा समावेश हुनेछ।
सर, एउटा उहाँको चाहिँ क्यारियर, उहाँको चाहिँ यो एक्टिङ क्यारियरको बारेमा अलिकति तपाईँलाई सम्झना छ त्यसपछि?
अब उहाँले नेपाल फिल्म इन्डस्ट्रीमा आउनुभन्दा पहिला बलिउडको फिल्म एक दुजेको लिए गर्नुभएको, जुन सुपरहिट फिल्म भएको हो, र त्यसपछि सुनिल थापाजीलाई फर्केर कहिले हेर्नु परेको थिएन र उहाँ पनि एकदम चुजी मान्छे। त्यतिखेर बलिउडमा पनि जुन उहाँले मलाई भन्नुभयो, त्यतिखेर हामीभन्दा त धेरै सिनियर व्यक्ति हुनुहुन्छ उहाँ, उहाँले जे कुरा मलाई भन्नुभयो त्यतिखेर बलिउडकोले पनि उहाँलाई खोज्थ्यो कि जब एक दुजे के लिए सुपरहिट भएपछि कहाँ हुनुहुन्छ सुनिल थापा भनेर खोज्थ्यो र उहाँले चाहिँ फिल्म एकदम चुज गरेर म कुन फिल्म गर्छु कुन गर्दिनँ भनेर मात्रै उहाँले धेरै फिल्महरू गर्नुभयो। र त्यसपछि जब आएर चिनोबाट फिल्म इन्डस्ट्रीमा, नेपाल फिल्म इन्डस्ट्रीमा उहाँ प्रवेश गर्नुभयो, अब सबैले त्यो पहिलो फिल्ममा उहाँको अभिनयलाई यति धेरैले माया र एउटा स्थान दिनुभयो। राते काइला भनेपछि आजको दिनसम्म पनि, अन्तिम दिनसम्म पनि आज राते काइला भनेर चिन्छन्। बिहानै सोसियल मिडियाहरूमा हेर्दाखेरि राते काइलाको आज यस्तो भयो भनेर आउँदाखेरि एउटा फिल सबैलाई भएको छ र उहाँको कलाकारिता र चलचित्र क्षेत्रको लागि नै उहाँ जन्मिनु भएको व्यक्ति हो र संजोग पनि चलचित्र गर्दा गर्दै उहाँको अन्त्येष्टि भयो। त्यसले गर्दाखेरि यहाँभन्दा ठुलो सम्मानित व्यक्ति त हाम्रो इन्डस्ट्रीमा छन्, अरू पनि सम्मानित व्यक्ति, त्यो त्यस कारणले उहाँको अन्त्येष्टि सम्मानपूर्वक होस् भन्ने हाम्रो चाहना हो। यसलाई राज्यले पनि सपोर्ट गर्नुपर्छ र यसलाई चाहिँ नि हाम्रो चाहना छ प्रज्ञा प्रतिष्ठानमा धेरैभन्दा धेरै चलचित्रकर्मी, चलचित्र मात्रै नभएर स्रष्टा सर्जक जति पनि यो फिल्डका छन् सबै जम्मा होस् भन्ने चाहना छ। हाम्रो चाहिँ एकाडेमीमा नै उहाँको चाहिँ नि श्रद्धाञ्जली सभा राखेर त्यसपछि चाहिँ सब यात्रा निकाल्ने भन्ने प्लान छ। अब हेर्दै जाऊँ, अहिलेसम्म यो नै भन्ने टुङ्गो लागिसकेको छैन, प्रोसेसमा गइरहेछ। फेरि आज शनिबारको दिन पनि भएको हुनाले सबै कुरा इमिडिएटली डिसिजन हुन सकिरहेको छैन।
दाइ, जस्तो अब राष्ट्रिय सम्मानका साथ चाहिँ बिदाई हुनुपर्छ भन्ने पनि छ कलाकर्मीहरूको माग सरकारसँग, होइन? के भइरहेछ यो बारेमा चाहिँ?
अब पहिला दिएको एउटा चाहिँ नि के भन्छ राष्ट्रिय सम्मानका साथ हामीले नायक श्रीकृष्ण श्रेष्ठको विदाई गरेको हो। राज्यले त्यतिखेर ठुलो सपोर्ट गरेको हो। हामी मै नै गएर म नै अगाडि फ्रन्टमा बसेर हाम्रा फिल्म इन्डस्ट्रीका साथी बसेर चाहिँ छलफल गरेर ल्याएको हो। र त्यसपछि अब के कारणले रोकिएको छ अरे भन्ने सुनेका छौँ। तर पनि अघिको टेलिफोन वार्ता अनुसार चाहिँ सचिवज्यूहरूसित कुरा भइरहेछ। उहाँहरूले जे गर्न सक्छौँ हामी त्यो गर्छौँ, उहाँ एउटा सम्मानित व्यक्ति हो, हामी गर्छौँ भन्ने चाहिँ आश्वासन आएको छ। तर यही नै भनेर चाहिँ फाइनल डिसिजन अहिले लिखितमा नआइसकेको हुनाले हामी आशा गरौँ राज्यले यो हाम्रो चाहना र हाम्रो माग बुझ्नेछ र यो चाहिँ फुलफिल हुन्छ भन्ने हामीले आशा गरौँ।
हस् त।
Thank you.
यो कुराहरू सबै किन भइरहेछ, हिजोसम्म बोलेर हाँसेर छुट्टिँदै गर्दाखेरिको र आज बिहान खबर पाउँदाखेरि कसरी के भयो भन्ने कुरामा यहाँ आएर बुझ्दाखेरि 4 बजीसम्म टोइलेट गएर सुत्नु भएको रहेछ। त्यसपछि चाहिँ नि उहाँ सुते हुनुभयो भन्ने कुरा चाहिँ सुन्नु पाएँ। यो इन्डस्ट्री एउटा ठुलै चिज चाहिँ गुमाउनु भएको छ, हामीले गुमाएको छौँ। त्यसको कुनै फुलफिल हुने त कुरै छैन। त्यो लस हामीले सधैँ नै उहाँलाई सम्झिने बाहेक अरू केही पनि छैन जस्तो लाग्छ। उहाँको परिवारलाई यो अवस्थामा भावभीनी श्रद्धाञ्जली र एउटा गाह्रो छ सबैलाई। Thank you.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।